गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
झुठा हुन्छन् सारा ती नाता, झुठा हुन्छन् सारा ती नाता, यी सबलाई हटाऊ हटाऊ, प्रभुसँग प्रीत लगाऊ लगाऊ, प्रभुसँग प्रीत लगाऊ। झुठा हुन्छन् सारा ती नाता, झुठा हुन्छन् सारा ती नाता, यी सबलाई हटाऊ हटाऊ, प्रभुसँग प्रीत लगाऊ लगाऊ, धनीसँग प्रीत लगाऊ।
आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराजको कोमल चरणमा प्रेम प्रणाम टक्राउँदै उहाँको कृपा, परमात्माको कृपाले नै आज हामी यहाँ दिव्य दर्शन टेलिभिजनबाट कार्यक्रममा सरिक भएका छौँ। यो 16 श्राद्धको अवधि, 16 श्राद्धको आज एकादशी, असोज कृष्ण एकादशीको पावन दिनमा हजुर हामी उपस्थित भएका छौँ। सुन्दर साथ भक्त समुदाय, यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आज हाम्रो कर्ता परिवार हुनुहुन्छ धामवासी पिताजी श्यामलाल पलाञ्चोकीज्यू एवं माता टीका लक्ष्मी पलाञ्चोकीज्यूको स्मृतिमा उहाँकी सुपुत्री श्रीकृष्ण प्रणामी बाइजुराज ललितपुर जिल्लाकी उपाध्यक्ष ललितपुर जिल्लाको उपाध्यक्ष हुनुहुन्छ दिदी सानु मैया श्रेष्ठ एवं पलाञ्चोकीज्यू हुनुहुन्छ। त्यसै गरेर हाम्रा हरेक कार्यक्रममा हामीलाई सेवा पुर्याउँदै आउनुभएको दिदी हुनुहुन्छ तारा महर्जन दिदी हुनुहुन्छ। उहाँको पिताजी बुद्धिनारायण महर्जनज्यू एवं माता सानुमैया महर्जनजीको स्मृतिमा दिदी तारा देवी महर्जन ज्ञानेश्वरबाट हामीलाई आजको कार्यक्रमको सेवा पठाउनु भएको छ। र उपस्थित धर्मपरायण सुन्दर साथजी यो 16 दिवसीय 16 श्राद्धमा आफ्ना धामवासी मातापिताहरूलाई स्मरण गर्ने क्रममा आजको कर्ता परिवार उहाँहरू रहनु भएको छ। र हाम्रो यस कार्यक्रममा हाम्रा दिदी समाजसेवी दिदी सानुमैया दिदी आज यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्दै र हाम्रा भजन गायकजी केदार तिमल सिन्हाज्यू, तबला वादक हुनुहुन्छ प्रवीण पोखरेलज्यू, क्यामेरामा हुनुहुन्छ बहिनी यमुनाज्यू, त्यसै गरी हाम्रो यस दिव्य दर्शन टेलिभिजनका संयोजक हुनुहुन्छ दाजु मणि पाण्डेज्यू र सहयोगी हुनुहुन्छ त्यसै गरी सहयोगी सगुन सिग्देलज्यू, त्यसै गरी मनिषा बहिनीज्यू लगायत सबैजना यस कार्यक्रममा हुनुहुन्छ। र उपस्थित धर्मपरायण सुन्दर साथ भक्त समुदाय दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहुने समस्त धर्मपरायण सुन्दर साथजीको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् हामी सतगुरुको वाणी श्रवण गरौँ।
गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी
मेरो कोटि प्रणाम।
तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो राज क्षमा। गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
हे सद्गुरु महाराज, हजुरको कृपाले आज मैले हरेक जीवनको यात्रा सहज रूपमा पाइरहेको छु। धन्य हो गुरुदेव, हजुरको कृपाले।
तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना मेरो राज क्षमा। गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी
मेरो कोटि प्रणाम।
तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
हे गुरुदेव, हजुर नै मेरो प्रेरणादायक हुनुहुन्छ। हजुरले नै साधना गर्न सिकाउनुभयो। हजुरको कृपाले मात्रै आत्मालाई मोक्ष हुन सकिन्छ। जय होस् गुरुदेव।
सद्गुरुको वन्दना हजुर हामी श्रवण गर्यौँ। परमादरणीय धर्मप्रेमी भक्त सुन्नु साथी, अहिले हामी 16 श्राद्धको दिनमा आज हामी एकादशीको पावन दिनमा उपस्थित भएका छौँ र विशेष गरेर हाम्रा धामवासी आत्माहरूले हामीलाई आशीर्वाद प्रदान गरिरहनु भएको छ भने हामीले हाम्रा पूर्वजहरूलाई धामवासी हाम्रा पूर्वज भनौँ, हाम्रा बुवाहरू, हाम्रा मुमाहरू, हाम्रा जुजुबाजे बजेहरू यानि सबै परिवारहरू दिव्य परमात्माको धाममा प्रस्थान हुनुभएको छ। र यस विषयमा यहाँ कथा प्रसङ्गहरू आइरहेको छ। 16 श्राद्धमा गरुड पुराणमा धेरै प्रसङ्गहरू छ। त्यसै गरेर भगवान शिवजीले माता पार्वतीलाई बताउनु भएको छ, जसले 7 अध्याय गीताको अध्ययन गरेर पाठ पारायण गर्दछ भने पनि उसको आत्मा मोक्ष हुँदछ। त्यसै गरेर महाप्रभु स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ, 14 भवन ते जितियो धन धन हे कुलवन्त, 14 लोकलाई पनि जित्न सक्दछ। धन्न धन्न कुलवन्त, कुललाई तार्नको लागि हाम्रा जसरी श्रीमद् भागवतमा क्वास राजाले आफ्ना 72 कुललाई तार्नु भएको थियो, तर्नु भएको थिएन। उहाँहरू सबै आत्माहरू एकदमै दुखी अवस्थामा थियो र एक दिन यात्रा गर्ने क्रममा नारदजीको भेट भयो र नारदजीले हजुरहरू को हुनुहुन्छ भन्दा हाम्रो क्वास राजाका हामी सन्ततिहरू हौँ र कारणवश हामी राजा महाराजा हुँदा हामीले धर्म कर्म गर्न नसकेको कारणले आज हामी नर्कको यातना भोगिरहेका छौँ र हाम्रा एक राजा छन् क्वास राजा, उनलाई गएर भनिदिनु श्रीमद् भागवतको ज्ञान गङ्गामा स्नान गराएर ज्ञान गङ्गामा दुबुल्की लगाएर ज्ञान गङ्गा अमृत चाहिँ नि श्रवण गराइदिनुहोस्, हामी तरन तारन हुनेछौँ भन्ने आराधना गर्नुभएपछि ती पितृ आत्माहरूलाई तार्नको लागि नारदजीले क्वास राजालाई ज्ञान दिनुभयो र क्वास राजाले आफ्नो निष्ठापूर्वक यानि श्रीमद् भागवत ज्ञान अनुष्ठान गरेर साप्ताहिक कथा श्रवण गराएर क्वास राजाका 72 कुल तार्नु भएको प्रसङ्ग श्रीमद् भागवत कथामा आउँदछ। यसको तात्पर्य हो कि हजुर हामी पनि संसारबाट एक दिन दिव्य परमात्माको धाममा जानु पर्दछ र कारणवश कोही आत्माहरू तरन तारन हुन सक्दैन र भोग्नुपर्ने परिस्थिति पनि हुँदछ। किनभने महाभारतमा एउटा प्रसङ्ग यस्तो आउँदछ। एकपटक हो भीष्म पितामहलाई अर्जुनले सोध्नुहुन्छ, हे पितामह, हजुरले कुनै पाप गर्नुभएको छैन, कुनै दुःख दिनुभएको छैन, हजुर बाल्यकालदेखि धर्मात्मा हुनुहुन्छ, तैपनि मैले बाण हानेर हजुर बाण शय्यामा हजुरले यतिका दिन शरीरलाई बाण शय्यामा सुताइराख्नु हुँदा कति कष्टदायी तपाईँले जीवन बिताउनुभयो, यो कारण के हो भनेर प्रश्न सोद्धा सानिध्यमा श्रीकृष्ण परमात्मा हुनुहुन्थ्यो। उहाँले बताउनुभयो कि आज भीष्म पितामहले यो जुनीमा पाप गरेर उहाँ यो बाण शय्यामा सुत्नु भएको होइन, उहाँका अनेक जन्महरू थिए र यसो हेर्दाखेरि 10औं जन्म अगाडि उहाँ एक राजा हुनुहुन्थ्यो। उहाँ यात्रा गर्ने क्रममा घोडाको यात्रा सवारी थियो र घोडा अगाडि बढ्दै जाने क्रममा यसो हेर्दा त एउटा साँप बसिरहेको रहेछ, उभिरहेको रहेछ र त्यो साँपलाई आफ्नो लट्ठीले यसरी जुरुक्क उठाएर पछाडिपट्टि फ्याँकिदियो र त्यो साँप चाहिँ काँडै काँडामा गएर भिजियो र साँपको त्यहाँ न मृत्यु भयो न बाँच्ने अवस्था थियो र दिन जति शरीरलाई निकाल्न कोसिस गर्छ साँपले त्यति नै त्यो काँडाभित्र ऊ पसेर उसको शरीर काँडै काँडामा खोचिएको हुनाले त्यो साँपले श्राप दिएको थियो, कुनै न कुनै जुनीमा मैले गरेको कष्ट, मैले भोगेको कष्ट यी राजाले पनि भोग्न परोस् भनेर श्राप दिएको हुनाले आज भीष्म पितामहले यो दुःख कष्ट पाइराख्नु भएको छ भनेपछि भीष्म पितामहको आँखाबाट बलिन्दो अश्रु झर्यो र पितामहले भन्नुभयो, हे कृष्ण, अब मैले कुनै जन्म धारण गर्न नपरोस्। यो धरतीमा आउँदा कारणवश कति कति जन्ममा कुन कुन जन्ममा पाप गरिरहेको हुन सक्छ र आफूलाई ज्ञान हुँदैन। म अज्ञान थिएँ होला, त्यो बेलामा मैले सर्प त्यहाँ देखेँ र मेरो हातले यसरी उठाएर फ्याँकिदिएँ होला, तर त्यो साँप काँडामा गएर ऊ बिजियो र उसको मृत्यु त्यहाँ भयो र आज म यस्तो बाणशय्यामा सुत्नु पर्यो र कयौँ जन्मको पाप पनि हामी भोग्नुपर्ने भएको हुनाले आज भगवान श्री कृष्णलाई आफ्नो आत्मा समर्पण गर्नुभयो र अनि उहाँले शान्ति पर्वमा लेखिदिनु भएको छ। भीष्म पितामहले पाँच पाण्डवलाई बताउनुभयो, एकोपि कृष्णस्य कृत प्रणाम दशाश्वमेधि भवेतेन तुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पूर्ण भवायो। हे पाँच पाण्डव हो, दशौं हजार पटक अश्वमेध यज्ञ गरे पनि जन्म मृत्युको चक्रबाट कोही छुटकारा पाउँदैन। यदि छुटकारा पाउनु छ भने आफ्नो मति चाहिँ नि श्री कृष्णमा अर्पण गर। इति मति कल्पित वितृष्णः, मेरो मति रूपी पुत्री म श्री कृष्णमा अर्पण गर्दैछु भनेर भीष्म पितामहले आफ्नो आत्मा, आफ्नो मन, आफ्नो बुद्धि, आफ्नो चित्त कृष्णमा अर्पण गर्नुभयो। त्यसैले आज यहाँ पाँच पाण्डवले त्यो कुरा थाहा पाउनुभयो। हुन त राजा महाराजा भएपछि भीष्म पितामह भन्नुहुन्छ, दान धर्म राज धर्म मोक्ष धर्म विभागश। संसारमा दान पुण्य गर्नुपर्छ, तर कस्तो प्रकारको दान भन्दा मोक्ष हुने दान। राजा भएपछि दान कर्म गर्दा पनि आफ्नो आत्माको मोक्ष कसरी हुन्छ? धर्म अर्थ काम मोक्ष भनिन्छ। हामीले धर्म किन गर्ने, हामीले कर्म किन गर्ने? काम भनेको कर्म हो अनि धर्म भनेको हाम्रो जीवनको वास्तविक हाम्रो जीवन चलायमान हो। त्यसले धर्म अर्थ काम मोक्ष, अनि अर्थ भनेको धन सम्पत्ति, अनि के को लागि भन्दा मोक्ष प्राप्तको लागि हो। त्यसैले मोक्ष हुनु पर्दछ भन्ने विषयमा भगवान शिवजी माता पार्वतीलाई, त्यसै गरी राजा परीक्षितलाई शुकदेव स्वामी बताउनुहुन्छ। गोकर्ण महाराजले कथामृत श्रवण गराउनु भयो, धुन्धकारीले श्रवण गरेको थियो र जुन धुन्धकारी पनि 7 दिनसम्म भागवत अमृत श्रवण गर्नलाई ललायत भएको थियो। जुन कुरा धुन्धकारी भन्दछ, हे दाजु, हे भ्राता, कि म पनि तरेको छैन, मेरो आत्मा कसरी तरनतारन हुन्छ भन्दा गया श्राद्ध सतेर नापी मुक्तिर्मे न भविष्यति। गयामा गएर सयौं पटक श्राद्ध गर्दा पनि मेरो आत्मा तरनतारन भएको छैन, आत्मा कसरी तरनतारन हुन्छ त भनेर गोकर्ण महाराजले सूर्यनारायणलाई सोध्नुभयो र श्रीमद् भागवत कथा अमृत श्रवण गरेर धुन्धकारी स्वर्गमा प्रस्थान भएको थियो। र त्यसै गरेर धरतीमा धेरै आत्माहरू तरनतारन हुनु छ र उहाँहरूको मात्रै नभएर हामी पनि एक दिन परमात्माको लोकमा जानु छ। हाम्रा मातापिता स्वधाम, दिव्यधाम, परमधाम प्रस्थान गर्नुभएको छ र उहाँको पनि आत्मालाई तरनतारन गर्नुको निमित्त हामीलाई यो पुण्यतिथि भनेर शास्त्रमा वेदव्यासजीले हामीलाई यो 16 दिनसम्म छुट्याइदिनु भएको हो कि आज हामी यो 16 दिनसम्म 16 श्राद्ध गर्यौँ भने, किनभने श्राद्धको अर्थ हुन्छ श्रद्धा। कसैले श्रद्धा गर्ने, श्रद्धा किन गर्नुपर्ने भन्ने विषय हामीलाई लाग्न सक्छ कि कोही पनि त मातापिता फर्केर आउनुभएको छैन संसारमा, कसैले पनि तिमीले मलाई यस्तो श्राद्ध गरिदिएर म तरेँ है भनेर कहिले पनि भन्नुभएको छैन भन्ने कति जिज्ञासु भक्तहरू पनि हुनुहुन्छ। तर वास्तवमा के हो त भन्दा आत्माहरू दिव्य परमात्माको धाममा पुग्ने आत्मा त कहिले फर्किनै परेन।
कुनै पनि सन्तानले केही पनि अर्पण गर्नै परेन। तर पनि के त भन्दा श्रद्धा भनेको निरन्तरता हुनुपर्छ। हाम्रा पूर्वजहरूले हामीलाई कति सम्पत्ति छोड्नुभयो, कति हुर्काउनु बढाउनु भयो, हाम्रा मातापिता हामीलाई कति त्याग तपस्या गरेर हाम्रो लागि के के दिएर जानुभयो भने हामी संसारबाट विलीन हुने बित्तिकै, संसारलाई परित्याग गर्ने बित्तिकै आफ्ना मातापिता, आफ्ना बजे बाजेहरू जति पनि हुनुहुन्छ, हजुरबा हजुरबुवाहरू, उहाँहरूलाई हामीले चटक्कै बिर्सिनुहुन्न भन्ने हेतुले पनि यो सोह्र श्राद्धको नियम राखिदिएको हो। र वास्तवमा श्राद्ध भनेको श्रद्धा नै हो। कस्तो प्रकारको श्रद्धा त भन्दा आवश्यकताको श्रद्धा हो कि या अनावश्यकताको श्रद्धा हो भन्ने कति जिज्ञासु भक्तहरूको मनमा लाग्छ। आवश्यकता भनौँ भने उहाँहरू कहिले आएर लिसेको देखिँदैन, अनि अनावश्यकता भनौँ भने कयौँ भक्तहरूले श्रद्धा अर्पण गरिराख्नु भएको छ। अब म आवश्यकता र अनावश्यकताको एउटा केही भावना व्यक्त गर्न चाहन्छु। जस्तो कि हामी आमाको मुख हेर्ने दिन भन्छौँ, पिताजीको मुख हेर्ने दिन भन्छौँ। त्यो दिन अब छोराछोरी छोरी विवाह गरेर माइती आउनुभएको हुन्छ या छोरा कुनै अलग घर बनाएर घरमा बस्न जानुभएको हुन्छ र आमाको मुख हेर्ने दिनमा 2-4 किलो फलफुल या एक जोड वस्त्र अनि 2-4 हजार दक्षिणा लिएर आमाको भेट गर्न आउँदा आमा यति खुसी भएर सन्तानलाई आशीर्वाद भरपुर दिनुहुन्छ। के आमालाई आवश्यकता हो, बुवालाई आवश्यकता हो मुख हेर्ने दिनमा भन्दाखेरि आवश्यकता भनौँ भने जुन मातापिताले घर दिनुभयो, जग्गा दिनुभयो, जन्मदिन हुनुभन्दा 9 महिना अगाडिदेखि नै मातापिताले त्यो सन्तानको लागि यति धेरै चिन्ता लिनुभएको हुन्छ, चिन्तन मनन गर्नुभएको हुन्छ र हुर्काउँदा बढाउँदा कति कति त्याग तपस्या छ मातापिताको। र त्यो मातापिताले सर्वस्व सुम्पिएको छ सन्तानको लागि र त्यो सन्तान एक दिन चाहिँ ठुलो भएर विवाह गरेर नयाँ घर बनाएर कहीँ अलग घर बनाएर बस्नुहुँदा र बुवाको मुख हेर्ने दिनमा केही फल, केही द्रव्य या कुनै एक जोर वस्त्र लिएर घरमा आउँदा मातापिताहरू खुसीले गदगद हुनुहुन्छ। के त्यो आवश्यकता हो या अनावश्यकता हो? आवश्यकता हो भनौँ भने सर्वस्व लुटाउने मातापितालाई के दिएर खुसी पार्नु? अनावश्यकता हो भनौँ भने त्यही मातापिताको त हामीलाई नजदिकता चाहियो नि त, सानिध्यता चाहियो नि, किन आशीर्वाद त चाहियो नि। जसले मातापिताको आशीर्वाद पाउनुहुन्छ, मातापिताको आशीर्वाद जसले आफ्नै जीवनमा पाउनुहुन्छ, त्यो व्यक्ति जहिले पनि उत्कृष्ट स्थानमा अग्रज व्यक्ति हुनुहुन्छ। भलै शरीरबाट अलग भए तापनि, पृथक भए तापनि, संसार त्यागिसकेको भए तापनि मातापिताले आशीर्वाद दिइरहेकै हुन्छ। तसर्थ हामीले उहाँहरूको नाममा श्रद्धाञ्जली स्वरूप अर्पण गर्न सकियो भने, हामीले कुनै न भावना हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ भने हाम्रो आत्माको तरण तारण अवश्य नै हुनेछ र मातापिताहरू दिव्य धाममा रहनु भए तापनि उहाँहरूबाट हामीलाई आशीर्वाद प्राप्त हुँदछ। त्यसैले यस विषयमा भगवान शिवजीले माता पार्वतीलाई बताउनु भएको कुरा कि जसले गीताको 7 अध्याय अध्ययन गर्दछ र पठन पाठन गर्दछ यो 16 श्राद्धमा, त्यो आत्मा मोक्ष हुन्छ भनेर बताउनु भयो भने अर्जुनलाई श्रीकृष्ण भगवानले बताउनु भयो, हे अर्जुन, यो मेरो ज्ञान विज्ञान योग हो। गीताको 7 अध्याय भनेको ज्ञान विज्ञान योग हो। संसार झुटो छ, बिना ज्ञान हामीले परमात्मालाई पाउन सम्भव छैन। त्यसैले झुटा हुन्छन् सारा ती नाता। संसार झुटो छ र संसारको नाता गोता हामी झुटो छ, तर पनि उहाँहरूकै कृपा र उहाँहरूकै आशीर्वादले हामीले आफ्नो इन्द्रियहरूलाई चरु बनाएर हवन गरेर आत्मालाई कल्याण गरेर यो ज्ञान विज्ञान योग गीताको बारेमा अगाडि बताउने नै छौँ। आउनुहोस् भक्त सुन्दर साजी, हामी भजनको आनन्द लिउँ। झुठा हुन्छन् सारा ती नाता, झुठा हुन्छन् सारा ती नाता,
यी सबलाई हटाऊ हटाऊ, प्रभुसँग प्रीति लगाऊ लगाऊ, हुन्छन् सारा ती नाता, झुठा हुन्छन् सारा ती नाता, यी सबलाई हटाओ हटाओ,
प्रभुसँग प्रीत लगाओ
लगाओ,
धनीसँग प्रीत लगाओ। प्रेम भावले ताली, जय हो।
तन नगरीको
मन मन्दिरमा,
तन नगरीको मन मन्दिरमा, श्यामको मूर्ति सजाऊ, श्यामको मूर्ति सजाऊ। आत्मालाई परमात्मासँग, आत्मालाई परमात्मासँग एकै रसमा समाऊ, रंगाऊ रंगाऊ,
प्रभुसँग प्रीत लगाऊ लगाऊ, धनीसँग प्रीत लगाऊ।
झुठा हुन्छन् सारा ती नाता, झुठा हुन्छन् सारा ती नाता, यी सबलाई हटाऊ हटाऊ,
प्रभुसँग प्रीत लगाऊ
लगाऊ,
धनीसँग प्रीत
लगाऊ।
प्रेम भावले ताली, जय हो।
इन्द्रियहरू सबै चरु बनाई, इन्द्रियहरू सबै चरु बनाई, तनको पर्दा हटाऊ, तनको पर्दा हटाऊ, भेदभावको घिउ खनाई, भेदभावको घिउ खनाई, भक्ति योग रचाऊ रचाऊ रचाऊ,
प्रभुसँग प्रीत
लगाऊ लगाऊ,
धनीसँग प्रीत
लगाऊ। झुठा हुन्छन् सारा ती नाता,
झुठा हुन्छन्
सारा ती नाता, यी सबलाई हटाऊ हटाऊ,
प्रभुसँग प्रीत
लगाऊ लगाऊ,
धनीसँग प्रीत
लगाऊ।
जय हो, प्रेम भावले ताली।
बलियो सारो पाउनु छ गाह्रो, बलियो सारो
पाउनु छ गाह्रो,
व्यर्थै मन गुमाऊ, व्यर्थ मन गुमाऊ, सत्य पथमा बिज्दैन काँडा, सत्य पथमा बिज्दैन काँडा, यही बाटो अपनाऊ अपनाऊ अपनाऊ,
प्रभुसँग प्रीत लगाऊ
लगाऊ,
धनीसँग प्रीत लगाऊ।
झुठा हुन्छन् सारा ती नाता,
झुठा हुन्छन्
सारा ती नाता, यी सबलाई हटाऊ हटाऊ,
प्रभुसँग प्रीत लगाऊ
लगाऊ,
धनीसँग प्रीत लगाऊ
लगाऊ,
धनीसँग प्रीत लगाऊ
लगाऊ,
प्रभुसँग प्रीत
लगाऊ।
संसारको नाता जतिसुकै झुटो भए पनि परमात्माले बनाइदिएको परिवारसँग हामी प्रेम गर्नुपर्छ, किनभने परमात्माले हामीलाई सबै परिवार दिनुभयो। त्यसैले त गुरुजी मङ्गलदास महाराजजी भन्नुहुन्छ कि पत्नी परिवार परमात्मा के है, स्वयं परमात्मा के बनो।
हैन? हामीले परमात्मासँग प्रेम गरेका छौँ भने यो संसार विश्व जगत विश्व बन्दे जगत गुरु भनिन्छ। र आज गीताको 7 अध्यायमा अर्जुनलाई श्रीकृष्ण बताउनुहुन्छ, मनुष्याणां सहस्रेषु कश्चिदन्ति सिद्धवय यततामपि सिद्ध्यानां कश्चिन् मां वेत्ति तत्त्वतः। हे अर्जुन, मलाई तत्त्व ज्ञानले कोही कोही मात्रै जान्दछ। मनुष्यहरू हजारौं लाखौं करोडौं भक्तहरू मठ मन्दिरमा धाएको हुन्छ, तर कोही कोही भक्तले मात्रै मेरो तत्त्व ज्ञानलाई जान्दछ। त्यसैले त ज्ञान अनि विज्ञान योग भनेर गीताको 7 अध्यायलाई जानिन्छ। हजारौं मनुष्यहरूमध्ये कोही कोहीले मात्रै मलाई जान्दछ र चिन्दछ। हे अर्जुन, जो कोहीले मलाई चिन्दैन। लाखौं करोडौं भक्तहरू मठ मन्दिरमा आएको हुन्छ, तर आफ्नो आफ्नो इच्छा र आकांक्षाले आएको हुन्छ। तर हे अर्जुन, यो 14 लोक ब्रह्माण्ड भन्दा पनि लोकालोक धेरैवटा लोकहरू छन् र यहाँ मृत्युलोक भनिन्छ, जहाँ मनुष्यहरूको मृत्यु हुँदछ। यसलाई, यो ब्रह्माण्डलाई मृत्युलोक पनि भनिन्छ, नाश यानि नाशवान लोक भनिन्छ, या जम्बुद्वीप भनिन्छ, भारतवर्ष भनिन्छ र यहाँलाई मृत्युलोक भनिन्छ र जगत पनि भनिन्छ, दुनियाँ पनि भनिन्छ। यो ब्रह्माण्ड यस्तो छ हे अर्जुन, यहाँबाट कोही पनि मनुष्य आफै निक्लिन सक्दैन र जो मनुष्यको मृत्यु हुन्छ फेरि उसको पुनर्जन्म हुन्छ र जन्म मृत्युको चक्रले दुःख पाइरहेको हुन्छ। त्यसैले त श्रीमद् भागवतमा जुन कुरा आत्मदेव ब्राह्मणलाई गोकर्ण पुत्रले बताउनुहुन्छ, हे पिताजी, जन्म दुःख जरा दुःख जाया दुःख पुनः पुनः अन्त्यकाले महादुःख तस्मात् जागृत जागृत जागृत। जन्मिँदा पनि दुःख छ, आमाको गर्भमा बस्दा पनि दुःख छ र संसारको जीवन यापन गर्दा पनि दुःख छ र नहुँदा पनि दुःख छ, हुँदा पनि दुःख छ। त्यसैले मृत्युमा त झनै दुःख छ। त्यसैले यो मृत्युको चक्रमा पर्नु हुँदैन। धर्म भजस्व सततम तेजलोक धर्मम सेवस्व साधु पुरुषाम जहि काम तृष्णाम अन्यस्य दोष गुणः मासुः मुक्ता सेवा कथा रसमध्ये निरन्त पिबतम। परमात्माको गुणानुवाद गाइरहनु भयो भने जन्म मृत्युको चक्करबाट छुटकारा पाइन्छ र आवागमन हुनु पर्दैन। होइन भने जन्मान जन्मान्तर हाम्रो पाप सञ्चय भएर बसेको हुन्छ। जन्मान्तर सहस्रेषु तपो ज्ञान समाधिना नराणां छिन्न पापानां भनिन्छ। मनुष्यको हजारौं जन्मको पाप पनि अलिअलि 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 भएर सञ्चय हुँदै हुँदै गएको हुन्छ। तर कृष्ण भक्ति प्रजायते, कृष्ण भक्ति गर्नुभयो भने जन्मान जन्मान्तरको पाप पनि क्षय हुन्छ। र हामीले त धर्मलाई अक्षय गर्नुपर्दछ र पापलाई क्षय गर्नुपर्दछ। त्यसैले जन्मान्तर सहस्रेषु हजारौं जन्मको पुण्य एकतर्फ भए तापनि कृष्ण भक्ति भएन भने पुण्य पनि क्षय हुँदै जान्छ, पाप कहिले सकिँदैन। त्यस्तो पाप हाम्रो शरीरमा समाहित भएको हुन्छ। तसर्थ हे अर्जुन, भूमि रापो नलो वायु ख मन बुद्धि रेव च अहंकारम इतीयं मे भिन्ना प्रकृतिरष्टधा। र यो आठ आवरण छ यो लोकमा। त्यो लोक भनेको कहाँ हो त भन्दा पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकारले भरिएको छ। अष्ट आवरण कहाँ छ भन्दा 14 लोक ब्रह्माण्ड माथि छ। र महाप्रभु तातम वाणीमा भन्नुहुन्छ, देख्या सातौं सागर, देख्या सातौं लोक, पाताल सात देखिया जागे पछि सब भोग। सात लोक अतल वितल सुतल तलातल महातल रसातल पाताल भूर्गलोक स्वर्गलोक महलोक जनलोक तपोलोक सतलोक भने यो मर्त्य मण्डललाई भूलोक पनि भनिन्छ। यहाँ भुल्ने गर्दछन् मनुष्यहरूले। के के भुल्छन् त भन्दा परमात्माको लोकबाट धरतीमा अवतरित भएको पनि भुल्ने, आमाको गर्भमा 9 महिना बसोबास गरेको पनि भुल्ने, जन्म लिएको पनि भुल्ने, आमाको काखमा खेलेको पनि भुल्ने, बढ्दै गएपछि जति जति उमेर वृद्धि हुँदै जान्छ तब तब सबै आफूले जीवनमा गरिआएको कर्म सबै भुल्दै जान्छ। त्यसैले यो लोक हो। र हे अर्जुन, यो लोकबाट निक्लिनु छ र आत्मालाई तरन तारन गर्नु छ भने हामीले आत्मा कल्याणको लागि यो ज्ञान विज्ञान योग भनेर जानिन्छ। यो गीताको 7 अध्याय, यसभित्र जसले दुबल्की लगाउँछ, जसले ज्ञान प्राप्त गर्दछ, जसले विज्ञान प्राप्त गर्दछ, उसको आत्मा मोक्ष हुन्छ। त्यसैले गर्दा मोक्ष प्राप्त गर्नको निमित्त पनि हामीलाई भगवान श्री कृष्णले हामीलाई अर्जुनलाई बताउनु भएअनुसार हामीलाई पनि बताउनु भयो, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वे पापेभ्यो मोक्षयिष्यामि मा शुचः। गीताको 18 अध्यायको 66वां श्लोकमा बताउनु भयो, हे अर्जुन, जसले मोक्ष प्राप्त गर्ने इच्छा राख्दछ भने जन्म मृत्युको चक्रबाट छुटकारा पाइन्छ। होइन भने हामी जहिले पनि पितृ आत्मा भएर, पितृलोक कहाँ छ त भन्दा यो लोकभन्दा एक लोक माथि पितृलोक छ। त्यो पितृ आत्माहरू जहिले पनि आफ्नो सन्तानले कहिले देला र अनि प्रसाद ग्रहण गरौँला भनेर आशमा बाँचिरहनु परेको हुन्छ। तसर्थ पितृलोकमा जान नपरोस्, स्वर्गमा पनि छिन्ने पुण्य मर्ते लोक विसन्ते, नर्कमा त जाने कुरै भएन, त्यसमा पनि अझ नर्कमा पनि बास नपाइने, पितृलोकमा पनि बास नपाइने, मर्त्यमण्डलमा पनि बास नपाइने, स्वर्गलोकमा पनि बास नपाउने, त्यस्ता पनि मनुष्यहरूले जो धरतीमा आत्महत्या गर्दछन्, जो आत्माहरूले धरतीमा अर्काको हिंसा गर्दछन्, कसैको वध गर्दछन्, कसैले सन्तानलाई मृत्युशैयामा सुताउँछन्, त्यस्ता कैयौँ पापी आत्माहरू छन् धरतीमा, तिनीहरूले त नर्कमा पनि बास पाउँदैन अनि ती आत्माहरू प्रेत आत्मा भएर बस्नु पर्दछ। त्यसैले त देवी भागवतमा यी प्रसङ्गहरू आउँदछ, यावत पशु रोमानी तावत स्थान्ति नारके वृथा मरणाप्ति प्रेत जन्मनि जन्मनि। प्रेत जन्म भनेको कस्तो भन्दा कहीँ पनि बास नपाएर हावा भएर बस्नुपर्ने, ती आत्माहरूलाई कसले तार्ने त? तसर्थ हामीले सबै भक्तजनहरूले यही कुरालाई जान्नु पर्यो कि हामी फेरि धरतीमा जन्म मृत्युको चक्रमा पर्न नपरोस्। यसको लागि हामीले संसारलाई स्लोली स्लोली छोड्दै जानुपर्दछ, स्लोली स्लोली त्याग्दै जानुपर्दछ कि सत्य तथ्य ज्ञान प्राप्त गर्नुपर्दछ। वास्तवमा यो गीता होस् या श्रीमद् भागवत महापुराण होस्, तारतम वाणीमा होस्, सबै ज्ञानमा हामीलाई आत्मालाई कसरी परमात्माको धाममा प्रस्थान गराउने भन्ने विषय नै कथाहरू छ। तसर्थ आज एकजना राजा थिए। राजा जङ्गलमा पानी पिउनको लागि जङ्गलमा जाने क्रममा प्यास लाग्यो। पानी नपाउँदाखेरि एकजना पनिहारी भेट भयो र पनिहारीले पानी पिलाउने क्रममा राजालाई दया लाग्यो। हे पनिहारी, यस्तो घनघोर जङ्गलमा तिम्रो बसोबास रहेछ, तिम्रो दुःख र दर्द देखेर मलाई एकदम दया लाग्यो, त्यसैले म तिमीलाई मैले त केही धन सम्पत्ति त बोकेर आएको छैन, आज म जङ्गलको यसो रमाइलो हेर्न आएको हुँ र तिमीले मलाई पानी पिलाएर मेरो प्राण रक्षा गर्यौ, त्यसैले म तिमीलाई एउटा सुनको लत्थी दिन चाहन्छु। यो सुनको लत्थी तिमी लिएर राख, यो बेचेर तिमी दरबार बनाऊ, आफ्नो घरबार परिवार दरबारलाई तिमीले सेवा गर र बनाऊ भनेपछि पनिहारले के भन्यो भने, महाराज हजुरले मलाई उपहारको रूपमा सुनको लत्थी दिनुभयो, यो त मेरो लागि हजुरको कृपा त म सराहनीय छ, तर पनि म यो लिन सक्दिनँ, किनभने म मानव हुँ, मैले भोलि भगवानको घर पनि त जानुपर्छ नि। आज हजुरले सुनको लत्थी दिनुभयो मलाई के को बदला भनेर भोलि मलाई यमराजले यमलोकमा सोध्नुभयो भने के को बदलामा तिमीले त्यो राजासँग सुनको लत्थी लियो भनेर सोध्यो भने मैले पानी पिलाएको बदलामा भने मैले कसरी ऋण तिर्ने महाराज, त्यसैले यो मलाई सुनको लत्थी हजुरको चाहिँदैन भनिसकेपछि महाराजले भन्नुभयो, कोही कोही व्यक्ति मूर्ख व्यक्ति हुन सक्छ नि धरतीमा, मैले किनभने तिमी त मूर्ख व्यक्ति देखेँ, म जस्तो राजा कहाँ यहाँ कति कति भक्त, कति कति व्यक्तिहरू आएर, कति कति जनताहरू आएर मसँग माग्न आउँदछ, आज मैले स्वयं चाहेर दिन चाहे तापनि तिमी यमराजको कुरा गर्दैछौ, धर्मराजको कुरा गर्दैछौ र मैले दिएको उपहार लिएनौ, तर मेरो पनि एउटा नियम के छ भने दिइसकेपछि फिर्ता लिने चलन छैन। अब तिमीले यो सुनको लत्ती स्वीकार्दैनौ भने तिमीभन्दा पनि कोही मूर्ख व्यक्ति भेट्यो भने उसलाई दिनु।
भनेर दिएर जानुभयो र त्यो लट्ठी लिइराख्नु भएको थियो र अनि भनेर जानुभएको थियो महाराजले कि हे पनिहारीजी, तपाईँ कुनै दिन मेरो दरबारमा आउने इच्छा जागृत भयो भने तपाईँ यो लट्ठी लिएर आउनुभयो भने तपाईँलाई कसैले पनि रोकावट यानि छेकावट हुने छैन भनिसकेको थियो। त्यसैले त्यो लट्ठी लिएर राख्नुभयो। एक दिन महाराज बिमारी हुनुभयो र हाम्रो देशको राजा सिकिस्त हुनुभएको छ भन्ने कुरा 4 वर्षपछि ती पनिहारले थाहा पाए। राजालाई भेट्न जानुभयो। सुनको लट्ठीको कारणले कसैले छेकेन। सिधा राजा जहाँ विश्राम गर्नुभएको थियो त्यहीँ पुग्नुभयो। पनिहारीले सोध्नुभयो, महाराज म आज हजुरको दर्शन गर्न आएको र 4 वर्ष अगाडि हजुरले मलाई सुनको लट्ठी दिनुभएको थियो। म आज हजुरसँग 2-4 कुरा सोध्न चाहेँ महाराज, यदि आज्ञा दिसिन्छ भने मैले सोध्न पाउँछु, म बिन्ती चढाउँछु भनेपछि पनिहारीको कुरा सुनेर महाराज प्रसन्न हुनुभयो। ओहो, 4 वर्षपछि सुनको लट्ठी लिएर आयो, तिमीभन्दा पनि कोही मूर्ख भेटिएनौ तिमीले। हेर पनिहारीजी फेरि लिएरै आउनुभएछ सुनको लट्ठी भन्दा महाराज मैले भेटेको छैन, आज म एउटा प्रश्न सोधौँ हजुरसँग। के प्रश्न भन न पनिहारी, म त संसार छोड्ने बेलाको अवस्थामा छु, अब म नाजुक अवस्थामा छु, अब मैले आज हो कि भोलि हो संसार छोड्दैछु भन्दा ती पनिहारले पनि महाराज हजुर संसारबाट बिदा गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ र जसरी कोही व्यक्ति भेट्न आउँदा खाली हात आउँदैन, हस्पिटलमा होस् कहीँ राजा महाराजालाई होस् जहाँ जाँदा पनि केही न केही दिएर जाने र कहीँ न केही लिएर जाने चलन छ। हजुर भनिस्यो, हजुर भगवानको घर जाँदै हुनुहुन्छ, भगवानलाई के उपहार लिएर जाँदै हुनुहुन्छ? हजुर के उपहार लिएर जाँदै हुनुहुन्छ? भगवानले भन्नुभयो कि ती राजाले भन्नुभयो, मलाई त केही थाहा छैन यस विषयमा। महाराज हजुरले चाहनु भएको भए हस्पिटल बनाइदिन सक्नुहुन्थ्यो, हजुरले चाहनु भएको भए स्कुल कलेज बनाइदिन सक्नुहुन्थ्यो, हजुरले चाहनु भएको भए मठ मन्दिर बनाइदिन सक्नुहुन्थ्यो, हजुरले चाहनु भएको भए कति रोड बनाइदिन सक्नुहुन्थ्यो र हजुरले कति काम अधुरो र अपुरो राखेर जानुभयो। जहिले पनि संसारी सुखभोगमा अस्त र व्यस्त भएर जीवन बिताउनु भयो। त्यसैले मैले हजुरभन्दा महामूर्ख कोही भेटिएन, त्यसैले यो सुनको लट्ठी मैले हजुरलाई नै अर्पण गर्न चाहेँ भनेर सुनको लट्ठी दिएर पनिहारी त्यहाँबाट जाँदा महाराजलाई एकदमै चोट लाग्यो, एकदमै छटपटी भयो र महाराजले तुरन्तै साधु सन्त महात्मालाई बोलाएर म सायद भोलि जाँदैछु होला संसार छोडेर, मलाई अलिकति भए पनि शास्त्रका ज्ञानहरू पिलाइदिनु, भगवानको गुणानुवाद सुनाइदिनु र म संसार छोड्ने क्रममा म परमात्माको नाम लिएर जान चाहन्छु। मेरो मृत्यु सायद 1-2 दिनमा आउँदै होला, त्यसैले म आजै नै आज्ञा दिन्छु भनेर महाराजले त्यहाँको महामन्त्रीहरूलाई बोलाउनु भयो र भोलि नै यो नगरीमा एउटा देवालय बनाइदिनुहोस्, त्यो नगरमा गएर एउटा स्कुल बनाइदिनु, अर्को नगरीमा गएर कलेज बनाइदिनु भनेर सिफारिस दिएर राजा 5 दिनको दिनमा मृत्यु हुनुभयो र अनि स्वर्गमा जानुभयो। र त्यहाँ धर्मराजसँग भेट भएपछि धर्मराज भन्नुहुन्छ, हे महाराज, अन्त्यमति सागति, अन्तिममा भए पनि हजुरले एउटा पनिहारीको कुरा सुनेर हजुरले देवालय बनाइदिनु भयो, हजुरको कारणले रातारात मन्दिर निर्माण भयो, रातारात स्कुल कलेज निर्माण भयो, हजुरको कारणले यति छिटो तयारी गरेर हजुर यहाँ आउनुभयो। र राजा जसरी भगवान श्री कृष्णले एक रातभित्रमा विश्वकर्मालाई द्वारिका नगरी बनाउन लगाउनु भएको थियो, महाराजले पनि रातारात दिन रात गरेर तत्काल ती भवनहरू बनाउन लगाउनु भयो र अनि प्राण त्याग्नु भएको थियो। त भन्नुको तात्पर्य हो, हामीले पनि जीवनमा आएपछि मुट्ठी बाँध के आए जगत में हात पछार जाएंगे, हात पसार जाएंगे, क्या लेके आए बन्दे क्या लेके जाएंगे भनिन्छ। क्या लेके आए बन्दे क्या लेके जाओगे, क्या लेके आए बन्दे क्या लेके जाओगे, खाली हात आए खाली हात जाए, खाली हात आए खाली हात जाए।
हामी केही लिएर आएको होइन, केही लिएर जाने छैन। त्यसैले केही न केही धरतीमा छोडेर जानुपर्छ। कुनै पनि महान व्यक्तिहरू कहीँ भ्रमण गर्न जानुभयो भने त्यो व्यक्तिहरूले के त ज्ञान दिएर जानुहुन्छ, के त धन सेवा धनराशि दिएर जानुहुन्छ। त्यसै गरेर हामीले पनि जीवनमा 40 वर्ष, 50 वर्ष, 80 वर्ष, 70 वर्ष, कति वर्ष यो धरतीमा टेक्छौँ भने यो धरतीमा पनि त केही छोडेर जानु पर्यो नि त। त्यसको लागि हो कसैले ज्ञान दान दिने, कसैले भजन दान दिने, कसैले द्रव्य दान दिने, कसैले के दिने, संसारमा दिनुपर्ने रहेछ। र विशेष गरेर यहाँ अर्जुनलाई श्रीकृष्ण परमात्मा भन्नुहुन्छ, हे अर्जुन, यो लोकालोकबाट हामी माथि चढ्नुपर्छ है, यो लोकमा बसिरहनु हुँदैन। र जुन राजाको तरन तारन भयो, अन्त्यमति सागति, अन्तिममा पूर्ण ब्रह्म परमात्माको पुरा समय नाम जप्दै जप्दै प्राण त्याग्नु भएको थियो र उहाँ भगवानको लोकमा जानुभयो, परमात्माको लोकमा जानुभयो। त्यसैले हामी पनि दिव्य परमधाममा जानुपर्छ, संसारमा सधैँ बसिरहन पाइँदैन। त्यसैले सधैँ बसिरहन्नन् कोही यसै संसार पातीमा, सधैँ बसिरहन्नन् कोही यसै संसार पातीमा।
न जाति देव त्यागी प्रेम गरौँ मानव जातिमा, सदैव
बसिरहन्नन्
कोही यसै संसार पातीमा।
जय हो, प्रेम भावले ताली।
बसौला भनी महल बनायो सुनौलो दरबार, बसौला भनी महल बनायो सुनौलो दरबार, मर्दामा सारा
हराइन जाने बिलाउने घरबार,
के सपना
देखे छै रातिमा,
के सपना
देखे छै रातिमा,
सदैव बसिरहन्नन् कोही यसै संसार
पातीमा। प्रेम भावले ताली, जय हो।
गई गए साधु गई गए योद्धा गई गए अवतारी, गई गए साधु गई गए योद्धा गई गए अवतारी, तिनको थियो सुनको दरबार त्यसमाथि फुलबारी, तिनको थियो सुनको दरबार त्यसमाथि फुलबारी, केही बाँधी
लगेनन्
छातीमा,
केही बाँधी लगेनन् छातीमा,
सदैव बसिरहन्नन् कोही यसै संसार पातीमा।
पक्कै पनि यो संसारमा कोही पनि बसिरहन पाउँदैन, त्यसैले हामी मोक्ष हुनुपर्दछ। हे भक्तजन, फेरि पनि आउने कर्महरू कहिले नगरौँ, परमात्मामा लीन हुन।
पाइयोस्। जय होस्।
अहिले छ बेला बखत साथी, खोज गरौँ धर्मको। अहिले छ बेला बखत साथी,
खोज गरौँ धर्मको।
ज्ञानको ज्योति तेज गरी बालौँ यो मानव कर्मको। ज्ञानको ज्योति तेज गरी बालौँ यो मानव कर्मको। के जस्तै
देखेछ
रातिमा, के जस्तै
हेर्नु छ रातिमा, सदैव बसिरहन्नन् कोही यसै संसार पार्टीमा।
न जाति बेहोरा त्यागी प्रेम गरौँ मानव जातिमा। न जाति बेहोरा त्यागी प्रेम गरौँ
मानव जातिमा।
प्रेम गरौँ मानव जातिमा।
अवश्य पनि परमात्माको गुणानुवाद गाएर प्रेम गर्ने नै छौँ परमादरणीय भक्तजन। त्यसैले यहाँ अर्जुनलाई श्रीकृष्ण बताउनुहुन्छ, प्रणव सर्ववेदेषु शब्दं खै पौरुषं नृषु। हे अर्जुन, जसले परमात्माको गुणानुवाद जान्दछ, भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, म के हुँ त भन्दाखेरि म जलमा रस हुँ, म सूर्यमा प्रकाश हुँ र म ओमकार पनि हुँ र आकाशमा शब्द हुँ र मनुष्यमा म पुण्य आत्मा हुँ भन्नुहुन्छ। त्यसै गरेर उहाँ बताउनुहुन्छ, र म पृथ्वी पनि हुँ र म पवित्रमा म चाहिँ गया पनि हुँ र त्यसै गरी म अग्निमा तेज हुँ र म सम्पूर्ण प्राणीको आत्माको मालिक हुँ। त्यसैले म सबैको जीवन हुँ र म तप हुँ र मलाई जो कोहीले जान्दैन हे अर्जुन, बीजमां सर्वभूतानां विद्धि पार्थ सनातनम। जोसँग धेरै बुद्धि हुँदछ नि त्यसले मात्रै मलाई चिन्दछ। र हे अर्जुन, र म बुद्धि हुँ र म शरीरमा म बुद्धि पनि हुँ, म आत्मा हुँ र मलाई जो कोहीले जान्दैन हे अर्जुन, त्यसैले पुण्य आत्माले मात्रै मलाई जान्दछ। जीवनम सर्वभूतेषु तपश्चास्मि तपस्विन हुँ। जो तपस्वी आत्मा हुनुहुन्छ ती आत्माहरूले मात्रै मलाई चिन्दछ। त्यसैले त मनुष्याणाम सहस्रेषु कश्चित् हन्ति सेदवय, हजारौँ हजार मनुष्यले मात्रै मलाई, जो त्यसमा पनि जो कोही यदा कदाले मात्रै मलाई चिन्दछ भन्नुहुन्छ। र हे अर्जुन, र जो कोही व्यक्ति राग छन्, काम र राग अनि काम क्रोध लोभ मोह ईर्ष्या द्वेषमा छन् भने त्यस्ता व्यक्तिहरूले मलाई चिन्दैन। र म यो ब्रह्माण्डमा सबै आत्माहरूलाई तृप्त गराएर दिव्य परमधाममा पुर्याउन चाहन्छु। मेरो धाममा जो कोही आउँदछ उसलाई केही चिजको अभाव हुँदैन। न तत् भासयते सूर्य न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम। ममैवांश जीवलोके जीवभूत सनातन मनशस्त्राणि इन्द्रियाणि प्रकृष्ठानि कर्षति शरीरं यद्वाप्नोति यच्चापृत्का मतीश्वर गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात। र मेरो आत्माहरूले मलाई सुम्पियो भक्तजनहरूले, शरीर त एक दिन अवश्य नाश हुन्छ नै, उसको गुण अङ्ग इन्द्रिय पनि मैमै आएर मिल्दछ हे अर्जुन। त्यसैले त्यो सबै गुण अङ्ग इन्द्रियका मालिक पनि मलाई नै सम्झ, समस्त देवी देवताको मालिक पनि मलाई नै सम्झ। हे अर्जुन, मलाई चिन, म वृक्ष हुँ, पिपल रुख हजारौँ वृक्षहरूमा म पिपल हुँ र म पृथ्वी हुँ, म जलमा रस हुँ, अग्निमा म ताप हुँ र सूर्यमा म प्रकाश हुँ र अन्न म आकाश हुँ, म पृथ्वी हुँ र समस्त देवी देवताको मालिक मै भित्र खोज भनेर भगवान श्री कृष्ण बताउनुहुन्छ। र हे अर्जुन, जो भित्र त्रैगुणहरू छ, त्रैगुणा विषया वेदा निष्ठाय गुण भवार्जुन भनिन्छ। सत रज तम तीन गुण छ, त्यो गुणको पनि सात्विक, राजस र तामस, यसमा पनि म भित्र खोज, मलाई खोज, म भित्र पाउँछौ तिमीहरूले सबै गुणहरू। र सत, चिद, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन सुन्दरले युक्त हुनुहुन्छ परमात्मा। र समस्त देवी देवताहरूले प्रार्थना गर्नुहुन्छ, आकाशते प्रतीतत्वयं यथा गच्छन्ति सागरम सर्वदेव नमस्कार कृष्ण प्रति गच्छन्ति। आकाशमा जति पनि देवी देवता हेर त म भित्र खोज त भनेर विराट रूपको दर्शन दिनुभयो श्री कृष्णले। त्यहाँ समस्त देवी देवताहरू हुनुहुन्थ्यो, ब्रह्मा, विष्णु, रुद्र, चन्द्र, सूर्य, नक्षत्र, गन्धर्व, किन्नर्व, देव, दैत्य, समस्त प्राणीहरू उहाँभित्र हुनुहुन्थ्यो। तसर्थ आज श्री कृष्ण परमात्मालाई जसले जान्दछ, जसको शक्ति र भक्तिलाई जान्दछ र त्यो आत्मा दिव्य परमधाममा प्रस्थान गर्दछ। तसर्थ परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, आज महाप्रभु स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ, जसले कृष्णको भक्ति गर्दछ उसको आत्मा तरन तारन हुँदछ। परन आवे तोले एकने मुख श्री कृष्ण कहन्त, प्रसिद्ध प्रगत पाधरे किवता किव करन्त। कोत करो नरमेत अश्वमेध अनन्त, अनेक धर्म धरा विषय तीर्थ वास बसन्त। चाहे तीर्थमा वास जतिसुकै बस्नु भए तापनि, अश्वमेध यज्ञ गरेको भए तापनि, मनुष्यले जतिसुकै पुण्य भक्ति गरेको भए तापनि कृष्ण भक्ति बराबर आउँदैन। त्यसैले गौकोटी दान गृहणे सुकाशी प्रयाग गङ्गा युक्त कल्पवास योगयुक्त मेरो सुवर्ण दानम गोविन्द नाम स्मरण कदापि तुल्यम। यसैले करोडौँ गौ दान गरेको पुण्य एकतर्फ राखिन्छ, कृष्ण भक्ति एकतर्फ राखिन्छ। त्यसैले कृष्ण भक्ति गर्यो भने कहिले पनि जन्म मृत्युको चक्रमा पर्नु पर्दैन। कोत करो नरमेध अश्वमेध अनन्त, अनेक धर्म धरा विषय तीर्थ वास वसन्त। सिद्ध करो साधना विप्रमुख वेद वदन्त, सकल क्रियासु धर्म पालता दया करो जीव जन्त। व्रत करो विध विधना सती थाव शीलवन्त, भेष धरो साधु सन्तना ज्ञानी ज्ञान कथन्त। तपसी बहुविध देह दम सर्वाङ्ग दुःख सहन्त, पर तोले न आवे एकने मुख श्री कृष्ण कहन्त। मेहराज कहे मुख धनी जो बलि रुदे रमन्त, चौधे भवन ते जितियो धन धन कुलवन्त। त्यस्तो कुल बन्छ जसले कृष्ण भक्ति गरियो भने यो जन्मान जन्मान्तरको पाप नष्ट हुन्छ। त्यसैले हामी पापबाट मुक्त हुनको लागि गरुड पुराण श्रवण गर्नुहोस्, चाहे भागवत पुराण श्रवण गर्नुहोस्, चाहे श्रीमद् गीता ज्ञान श्रवण गर्नुहोस्, महाभारत श्रवण गर्नुहोस्, रामायण श्रवण गर्नुहोस्, जतिसुकै ग्रन्थहरू हामी श्रवण गरौँ, एउटै उद्देश्य र एउटै लक्ष्य छ, आत्मालाई कसरी मोक्ष गराउने। हाम्रा पूर्वजहरू तर्नु भएको छैन भने पनि उहाँहरूलाई कसरी तरण तारण गर्ने, यस उद्देश्य लिएर नै यो सोह्र श्राद्धको दिन हामीले प्राप्त गरेका हौँ। र जति पनि एकादशीको दिनमा जति धाम गमन हुनुभएका आत्माहरू हुनुहुन्छ, उहाँहरू आत्मा तरन तारण होस् र कहीँ नतर्नु भएको छ भने पनि तरन तारण होस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ। र जो धाममा पुगेर बस्नुभएको छ दिव्य परमात्माको सानिध्य, ती आत्माहरूले पनि हामीलाई अवश्य आशीर्वाद दिनुहुनेछ, किनभने हामी पनि जाने बाटो त्यही हो। त्यसैले त मृत्युर्मा अमृतम गमय भनेको छ। मृत्यु भनेको कतिपय व्यक्तिहरूको लागि के लाग्छ भने मृत्यु भनेको अशुभ हो, मृत्यु भनेको दुःख हो, मृत्यु भनेको पीडा हो, मृत्यु भनेको कष्टदायक हो र मृत्यु भनेको हाम्रो घरमा अशुभ हो भन्ने हामी सोच्दछौँ। तर जो व्यक्ति मृत्यु हुँदैन तबसम्म परमात्माको घर जान पाइँदैन। त्यसैले मृत्युर्मा अमृतम गमय, मृत्युले नै परमात्माको धाम जाने बाटो देखाउँछ।
यसैले परमात्मासँग मिलन गराउँछ र दिव्य रूप धारण गर्न पाउँछ, दिव्य शरीर प्राप्त हुँदछ। र हुन त परिवारसँग वियोग हुन्छ, एकतर्फ एकदम दुःख हो, तर त्यो मृत्यु प्राप्त गर्ने व्यक्तिले मात्रै परमात्माको सानिध्य पाउन सकिन्छ, परमधाम प्राप्त गर्न सकिन्छ। त्यसैले मृत्युर्मा अमृतम गमय भनेको अर्थ के हो त भन्दा जसले मृत्यु प्राप्त गर्दछ उसको अब परमात्मासँग मिलन हुने अवसर प्राप्त भयो। तर त्यो मिलन हुने अवसरलाई हामीले यदि हामी प्रेत आत्मा भयौँ, यदि हामीले नर्क जाने बाटो रोज्यौँ, यदि हामीले स्वर्गसम्मको मात्रै यात्रामा टुङ्गाउने भक्ति मार्गमा हामी लाग्यौँ भने चाहिँ परमात्माको धाम जाने बाटो विघ्न भयो। त्यसैले हामी बाधात्मक भयौँ। मृत्यु नै हाम्रो लागि चाहिँ अपशकुन बनिन्छ, मृत्यु नै हाम्रो लागि दुःख भयो, मृत्यु नै हाम्रो लागि चाहिँ के भनिन्छ अशुभ भयो र दुःखदायी भयो। किन भन्दा न मानव जीवन पायौँ न त परमात्माको मिलन भयो। यदि हामीले परमात्मा प्राप्ति गर्ने अवसर यही मृत्युलोकमा व्यवस्थापन भनिन्छ नि, सबै संसारमा सबैभन्दा उत्कृष्ट कार्य भनेकै व्यवस्थापन हो। संसारमा रहँदा पनि हामी उत्कृष्ट व्यवस्थामा रहेर उत्कृष्ट व्यवहार गरेर हामी जीवनयापन गर्नुपर्छ भने परमात्माको लोकमा जाँदाखेरि पनि हामीले मृत्यु भनेको मेरो लागि उपहार हो, मृत्युले नै मेरो परमात्माको धाममा पुर्याइदिन्छ। त्यसैले मृत्यु मेरो साथी हो, सहयोगी हो। मैले भन्ने गरेको छु कि जो कोही व्यक्तिले पौडी खेल्न जान्यो भने उसलाई पानीमा भयभीत हुँदैन, ऊ मस्तले पौडी खेलिरहेको हुन्छ। तर कोही व्यक्ति किनारमा उभिरहेको हुन्छ भने उसलाई भयभीत हुन्छ, ला त्यो व्यक्ति पानी पो पिउने हो कि, उसको कानमा न आँखामा पानी पो पस्ने हो कि, मुखभित्र पानी पस्ने हो कि, अब ऊ डुब्छ कि, ऊ बाहिर निक्लिँदैन कि, अब ऊ मृत्यु हुन्छ कि, ला अब उसलाई भाइ भन्न पाउँदैन कि, ऊ त कति गहिराइमा डुबिसक्यो, खोइ बाहिर निक्लेको। भगवान श्री कृष्ण जब कालिया नदीमा हाम फाल्नु हुँदाखेरि, यमुना नदीमा हाम फाल्नु हुँदाखेरि, कालीदह जहाँ कालिया नाग बसेको ठाउँमा यमुना नदीमा हाम फाल्नुहुँदा, छलाङ लाग्नु हुँदाखेरि सारा ब्रजवासी रुवावासी थिए। किन भन्दा त्यति मात्रै थाहा थियो कि कृष्ण नदीमा हाम फाल्यो अब मृत्यु हुन्छ। तर श्री कृष्णले यति मस्तले त्यो नदी खेल्नुभयो, कालिया यानि त्यो यमुना नदीमा यति आनन्दले उहाँले बिताउनु भयो समय। कालिया नागसँग लडाइँ पनि गर्नुभयो, आशीर्वाद पनि दिनुभयो, अबको उपरान्त तिमीलाई गरुडले कहिले खाँदैन है, गरुडले तिमीलाई कहिले स्पर्श गर्दैन भनेर उनलाई दया गर्नुभयो। कालिया नाग त भयभीत भएर, गरुडजीसँग भयभीत भएर गरुडले मलाई खाइदेला भनेर डर भएरै भगवान श्री कृष्णको ब्रजमण्डलमा आए भने का मलाई गरुडजीले खानुहुन्न भनेरै त्यहाँ पसेको थियो नि त कालिया नाग। भगवान श्री कृष्णको स्पर्शले कालिया नागलाई कहिले मृत्युले छोएन र ऊ चिरञ्जीवी जस्तै बस्न पाए। त्यही भएर हामी नागपञ्चमीमा नाग देवतामा भगवान कृष्ण सहितको पूजा गर्ने गर्दछौँ। र भन्नुको तात्पर्य हो, श्रीकृष्णले पानीसँग भयभीत थिएन, उहाँलाई मृत्युसँग भयभीत थिएन र मृत्यु त उहाँलाई छुँदै छुँदैन। त्यसैले उहाँले मजाले पानीको यमुना नदीमा हाम फाल्नुभयो। तर ब्रजवासीहरू अत्याधिक चिन्तित थियो, किनभने त्यो कालिया नागकोले टेकेको यानि नागले त्यो पानी कालिया नाग बसेको त्यो यमुना नदीमा त्यो छलाङ लाग्न सक्ने स्थिति थिएन, त्यसैले भयभीत थियो। हामी पनि एक किसिमको यो ब्रह्माण्डभरिको मनुष्यहरू पनि मृत्युसँग त्यसरी नै भयभीतमा छौँ। तर जसले मृत्युलाई जितेको छ, जसले संसारलाई जितेको छ, उसलाई केही भयभीत छैन र मृत्यु नै मेरो लागि उपहार हो। राजा परीक्षितले मृत्युलाई स्वीकार गरेको थियो र त्यसै गरी खट्वाङ्ग राजाले मृत्युलाई स्वीकार गरेको थियो, भीष्म पितामहले मृत्युलाई स्वीकार गरेको थियो भने महाप्रभु तातम वाणीमा बताउनुहुन्छ कि हे ब्रह्मात्मा हो, यो संसारको परिचय पाएर परमधाम आऊ है। क्षरतीत अक्षर थैया अनि अक्षरातीत कहवाए, आपने नि जहाँ भुए ने घर ये मा अटकल के म पहुँचाए। परमधाम त अटकलमा पुग्दैन, त्यसैले जानेर बुझेर सिकेर आऊ है दिव्य परमधाममा। बेसक इलम सिकके निशङ्क ज्ञान सिकेर आऊ है मेरो परमधाममा भन्नुहुन्छ। बेसक इलम सिकके ऐसे खेलको पीठ दे, देखो कौन आवे दौडती आगो इस्क मेराले। मेरो ब्रह्मात्माहरू प्रेम लिनलाई, मेरो भरपूर प्रेम लिनलाई परमधाममा कहिले आउँछन् भनेर पर्खेर बस्नु भएको छ। पर्खी बसे है हाम्रो राजी महाराज पर्खेर बस्नु भएको छ, हामीलाई कहिले आउनुहोला ब्रह्मात्मा भनेर पर्खेर बस्नु भएको छ। त्यसैले सुन्दर साझी भक्त समुदाय, हामीले मृत्यु भनेको हाम्रो उपहार नै हो, तर हामीले संसारलाई छोडेर परमात्मासँगको सम्बन्ध जोडेर परमधाम देख्नु पर्यो, परमधाम जाने सिधि थाहा हुनु पर्यो। कहाँ हो त भन्दा अतल वितल सुतल तलातल महातल सातल पाताल भूर्गलोक स्वर्गलोक महलोक जनलोक तपोलोक सतलोक अष्टावन ज्योतिधाम निराकार धाम सात शून्य धाम आदि नारायणको धाम अपर प्रणव परो प्रणव काल निरञ्जन अव्याकृत सबली केवल सत्सर अक्षरधाम अक्षरातीत धाम। त्यहाँभित्र अझ कति लोकालोक छ। यहाँ बताउनु भयो नि 7 अध्यायमा भूमि रापो नल वायु खमन बुद्धि रेवच अहमकारम इति भिन्न प्रकृति रस्तता भनेर पृथ्वी जल अग्नि वायु आकाश मन बुद्धि अहंकार यो पनि अष्टावरणभित्र नै पर्दछ। त्यहाँभन्दा माथि ज्योति स्वरूपमा चमोचका ऊर्ध्वमा मध्यमा परमा अनि सुमना शक्ति विद्या शक्ति ब्रह्म विद्या शक्ति, त्यसै गरी इच्छा शक्ति धाममा अनिवर्चनी वास्तवी शिव कल्याणी तुच्छ उन्मुनि शक्ति, यी पञ्च शक्तिहरू छन् भने अनि मात्रै माथि भगवान नारायणको लोक आउँछ। अपर प्रण परप्रण काल नियन्त्रण अव्याकृत सबली केवल सरसर अक्षरधाम त्यहाँभन्दा धेरै टाढा छ परमधाम। त्यसैले त्यो परमधाम जानको लागि अहिलेदेखि नै बाटो रोजौँ, त्यो परमधाम हेर्ने प्रयास गरौँ। हामी शरीरमा रहेर पनि आत्मालाई परमधाम पुर्याउन सक्छौँ। मेडिटेसनको माध्यमबाट, हामीले ध्यानको माध्यमबाट आत्मालाई परमधाम पुर्याउन सक्छौँ भन्ने शुभ भावनाको साथमा आजको कार्यक्रमबाट म विश्राम लिन चाहन्छु। परमात्माको कृपा बनिरहोस्। यो पञ्चदिवसीय कार्यक्रममा हजुर उपस्थित भएर दिव्य दर्शन टेलिभिजन हेरिरहनु भएको छ। समस्त भक्तजनलाई परमात्माको सुकृपा बनिरहोस् भन्ने भावनाको साथमा र हाम्रा कर्ता परिवार हुनुहुन्छ, परम आदरणीय दिदी हुनुहुन्छ, सानो श्रेष्ठ, सानो मैया श्रेष्ठ दिदी हुनुहुन्छ। उहाँ ललितपुर जिल्ला बाइजुराजका उपाध्यक्ष पनि हुनुहुन्छ भने उहाँको पितामाताको स्मरण गर्नुभएको छ। धामवासी पिताजी श्यामलाल पलाञ्चोकेज्यू, माता टिका लक्ष्मी पलाञ्चोकेज्यू। त्यसै गरेर हामीलाई सम्झिनु भएको छ हाम्रो ज्ञानेश्वरबाट हुनुहुन्छ धामवासी पिताजीको नाममा बुद्धिनारायण महर्जनज्यू एवं सानुमैया महर्जनज्यूको स्मृतिमा तारादेवी महर्जन दिदी उहाँको सम्पूर्ण परिवारले हामीलाई यस कार्यक्रमको लागि सेवा सहयोग अर्पण गर्नुभएको छ। उहाँहरू सबैको जीवनमा परमात्माको कृपा बनिरहोस्, धामवासी आत्माहरूले आशीर्वाद प्रदान गरौँ भन्ने भावना व्यक्त गर्दै दिव्य दर्शन टेलिभिजन हेरिरहनु भएको छ। भोलि पुनः हामी यस्तै भक्तजनहरूको सेवा र साथमा हामी उपस्थित हुने नै छौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त प्रेम प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, धामवासी आत्माओं की, प्राणी मात्र की प्रणाम प्रणाम।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रन वनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रन वनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?